साथीहरू, कसैको विचार जान्न र मन पढ्नको लागि तीन तरिकाहरू छन्, तर यी तीन तरिकाहरू बुझ्न धेरै महत्त्वपूर्ण छ। यदि तपाईले यी तीन तरिकाहरू बुझ्नुभयो भने तपाई सजिलैसँग कसैको पनि विचार जान्न र बुझ्न सक्नुहुन्छ। त्यसैले आउनुहोस् अब ढिलो नगरी गौतम बुद्धको कथाबाट जानौँ कि हामी कसरी अरूको मन पढ्न सक्छौँ। कथा यसरी सुरु हुन्छ। धेरै पहिलेको कुरा हो, एउटा सानो गाउँ थियो। त्यो गाउँमा दुई दाजुभाइ बस्थे। जेठो दाजु अन्धो भएकाले सधैँ घरमै बस्ने र कान्छो भाइ खेतीपाती गर्थ्यो। तर खेतमा धेरै जनावर आउने भएकाले बाली पुरै नष्ट हुन्थ्यो। त्यसकारण कान्छो भाइ साह्रै चिन्तामा डुबेको थियो। जब ऊ चिन्तामा डुबेको थियो, अचानक उसको दिमागमा एउटा जुक्ति आयो। उसले सोच्यो कि जनावरहरूलाई खेतबाट धपाउन म मेरो जेठो दाजुको सहयोग लिन्छु। जे होस् दाजु अन्धा भए पनि खेतमा बसेर चर्को स्वरले कराउँदै जनावरहरूलाई धपाउन सक्छन्, जसले गर्दा हाम्रो बाली बचाउन सकिन्छ। त्यसैले म दाजुलाई खेतमा बस्न लगाउँछु। यति सोचेर उसले आफ्नो खेतमा एउटा सानो झुपडी बनायो र घर गएर आफ्नो अन्ध दाजुलाई खेतको झुपडीमा ल्यायो र दाजुलाई भन्यो कि दाजु, कुनै जनावरको आवाज सुन्नुभयो भने चर्को स्वरले कराउनु। यो सुनेर जनावर हाम्रो खेतबाट भाग्नेछन् र हाम्रो बाली नष्ट हुनबाट बच्नेछ। ती अन्ध दाजुले कान्छो भाइसँग सहमति जनाए र त्यही दिनदेखि उनी खेतमा बस्न थाल्छन्। जब उनले कुनै पनि जनावरको आवाज सुन्छन्, उनी तुरुन्तै चर्को स्वरमा चिच्याउन थाल्छन् ताकि ती जनावरहरू खेतबाट भागुन्। यसरी नै धेरै दिन बित्यो। एक दिन उनको खेतमा एउटा मृग दौडिरहेको थियो। मृगले खेतको बाँध तोडेर त्यहाँबाट भाग्यो। तर त्यही मृगलाई पछ्याउँदै एकजना राजा पनि त्यो खेतमा आइपुगे। त्यसपछि राजाको नजर ती अन्ध व्यक्तिमाथि पर्यो। राजाले अन्ध व्यक्तिलाई भने, हेर, म यहाँ एउटा जनावरलाई पछ्याउँदै आएको हुँ, के तिमीले यहाँ त्यो जनावर देख्यौ? यो सुनेर अन्ध दाजुले भन्छन्, हे राजा, म अन्ध छु, म कसरी जनावर देख्न सक्छु? तर म तपाईँलाई अवश्य भन्न सक्छु कि मेरो खेतबाट दौडेको जनावर तपाईँको लागि योग्य छैन। उसलाई पछ्याएर आफ्नो समय बर्बाद गरिरहनु भएको छ। अन्ध मानिसले भनेको कुरा सुनेर राजा धेरै छक्क परे। राजाले सोच्न थाले कि आखिर अन्ध नै हो त? त्यसो भए कसरी थाहा भयो कि मैले खोजेको मृग मेरो लागि योग्य छैन भनेर? यो अन्ध मान्छेले मलाई कसरी भन्न सक्छ? तब राजाले अन्ध मानिसलाई भने कि के तिमी मसँग झुट बोल्दैछौ? एकातिर तिमी अन्ध छु भन्छौ, अर्कोतिर यहाँबाट भागेको मृग मेरो लायकको छैन भन्छौ। त्यसपछि अन्ध मानिसले भन्छन्, हे राजा, तपाईँले जसलाई मृग ठान्नु भएको छ त्यो वास्तवमा मृग होइन, त्यो मृगी हो, अर्थात् पोथी मृग हो र त्यो पनि गर्भवती छ। र जहाँसम्म मलाई थाहा छ, मैले अहिलेसम्म कुनै राजाले गर्भवती मृगीको शिकार गरेको सुनेको छैन र यसै कारण म तपाईँलाई भनिरहेको छु कि त्यो मृग तपाईँको लागि योग्य छैन, त्यसलाई पछ्याएर आफ्नो समय बर्बाद नगर्नुहोस्। यो सुनेर राजा झनै छक्क परे। उनले सोच्न थाले कि यो अन्ध मानिसले कसरी थाहा पाउँछ कि त्यो मृग पोथी हो र गर्भवती छ भन्ने। केही बेर सोचेपछि राजाले आफ्नो सेनापतिलाई भने, सेनापति, मलाई त्यो मृग जीवित चाहियो, किनभने त्यो मृग पोथी र गर्भवती हो कि होइन भनेर जान्न चाहन्छु, किनकि यो अन्ध मानिसले ठुलो विश्वासका साथ भनेको छ र मलाई यो पुष्टि गर्नु छ। यदि त्यो मृग पोथी र गर्भवती थियो भने हाम्रो शिकारको लागि उपयुक्त थिएन, किनभने म त मृग भनेर पछ्याइरहेको थिएँ। त्यसैले जाऊ र पत्ता लगाऊ कि त्यो मृग पोथी हो कि होइन। राजाबाट अनुमति लिएर सेनापति अगाडि बढ्छ र केही समयपछि फर्केर राजालाई भन्छ, हे राजा, यो अन्ध मान्छेले जे भन्यो त्यो एकदमै सही हो, त्यो मृग पोथी र गर्भवती छ। यो सुनेर राजा छक्क परे। राजाले बुझ्न सकेनन् कि एउटा अन्ध मान्छेले त्यो मृग पोथी हो भनेर कसरी थाहा पाउन सक्छ, अझ गर्भवती छ भनेर झन् कसरी थाहा हुन्छ, उसले यो सबै कुरा कसरी जान्न सक्छ? अब राजाको मनमा यस्ता धेरै प्रश्न उठ्न थाले। अब राजाले यो कुराको निष्कर्षसम्म पुग्ने निर्णय गरेका थिए कि यो अन्ध मानिसलाई कसरी थाहा हुन्छ कि ती मृग पोथी हो भनेर।
यो सोचेर राजा अन्ध मान्छे बसेको झुपडीमा गएर भने, म यो त जान्दिनँ कि तिमी साँच्चै अन्ध छौ कि छैनौ, तर तिमीबाट एउटा कुरा जान्न आएको हुँ। मेरो प्रश्नको सही जवाब दिन्छौ? यो सुनेर अन्ध मान्छेले भन्यो, हे राजा, तपाईँले जे सोध्न चाहनुहुन्छ मलाई सोध्न सक्नुहुन्छ। म तपाईँलाई पूर्ण रूपमा सत्य जवाब दिनेछु। त्यसपछि राजाले भने, हेर, एकातिर तिमी अन्ध छु भन्छौ, अर्कोतिर तिमीले बतायौ कि जुन मृगलाई मैले खेदेँ त्यो मृग पोथी हो, अझ त्यो पनि गर्भवती छ। आखिर तिमीलाई यो कसरी थाहा भयो? तिम्रो खेतमा अरू जनावर पनि आउँछन् होला, हिँड्छन् होला, फेरि तिमीले यो कसरी अनुमान गर्यौ? तब अन्ध मान्छेले राजालाई भने, तपाईँ जुन मृगलाई खेद्दै हुनुहुन्थ्यो, जब त्यो मृग मेरो खेतमा आयो, मैले उसको गति र दौडिने आवाजबाट थाहा पाएँ कि यो मृग हो र मेरो खेतमा बाँध एकदम सानो छ र उचाइ धेरै छैन। मृग भएको भए त्यो बाँध सजिलै नाघ्ने थियो, तर त्यो पोथी मृगले बाँध भत्काएर भागी र यदि यो बाँध नाघेर पार गरेको भए आफ्नो बच्चालाई खतरा हुन्थ्यो। त्यसैले गर्भवती भएको थाहा पाएँ। यसकारण त्यो पोथी मृग कम उचाइमा हाम फालेर मेरो खेतको बाँध तोडेर भाग्यो। यसपछि राजाको मनमा अर्को प्रश्न उब्जियो। राजाले भने, तर यो पोथी मृग नै हो भनेर तिमीलाई कसरी थाहा भयो? अरू पनि कुनै जनावर हुन सक्थ्यो नि। त्यसपछि अन्ध मान्छेले भने, हे राजा, म पुरा दिन यहाँ बस्छु। मेरो सुन्ने शक्ति धेरै तेज छ। मलाई थाहा हुन्छ कि कुन जनावर मेरो खेतमा आएको छ र त्यसैको आधारमा चर्को स्वरले कराउँछु ताकि जनावर मेरो खेतबाट भागोस् र मेरो खेतको बाली नष्ट नहोस्। अन्ध मान्छेको यो जवाब सुनेर राजा पुरै सन्तुष्ट भए। राजाले मनमा सोचिरहेका थिए कि मान्छे अन्ध होला तर धेरै ज्ञानी देखिन्छ, यो मान्छेबाट कुनै न कुनै काम गराउनै पर्छ। यो सोचेर राजाले उसलाई लिएर आफ्नो दरबारमा फर्के। दरबारमा पुग्ने बित्तिकै राजाले अन्ध मान्छेलाई भने, तिमी त धेरै जानकार रहेछौ, तिमीलाई कुनै पनि कुरा सजिलै थाहा हुन्छ। आज मैले तिमीलाई दरबारमा ल्याएको छु किनकि म तिमीसँग जान्न चाहन्छु कि मेरी श्रीमती म प्रति वफादार छिन् कि छैनन्। त्यो सुनेर अन्ध मान्छेले भने, हे राजा, यो कस्तो प्रश्न हो? त्यसपछि राजाले भने, मैले तिमीलाई एकदमै सही प्रश्न सोधेको छु, मलाई यो प्रश्नको जवाब देऊ। राजाको कुरा सुनेर अन्ध मान्छेले भने, हे राजा, यी सबै कुरा छोडिदिनु। तपाईँको बिहे भएको धेरै वर्ष भइसक्यो, अब किन यो जान्न चाहनुहुन्छ? मनमा यस्ता प्रश्न किन उठाउनुहुन्छ? राजा यही कुरामा जोड दिन्छन् र भन्छन्, हेर, तिमीले मेरो लागि यो प्रश्नको जवाब दिनुपर्छ। यदि तिमीले मलाई यो प्रश्नको जवाब दिएनौ भने म तिमीलाई फाँसी दिनेछु। राजाको यो कुरा सुनेर अन्ध मान्छेले भने, हे राजा, यदि तपाईँलाई यो प्रश्नको उत्तर चाहिन्छ भने त्यसको लागि तपाईँले मेरो लागि एउटा काम गर्नुपर्छ। राजाले भने, मैले के काम गर्नुपर्छ? त्यसपछि ती व्यक्तिले भने, यसका लागि तिम्रो श्रीमतीलाई मसँगै कोठामा एक्लै छोड्नुपर्छ। अन्ध मानिसको यो कुरा सुनेर राजालाई पहिले रिस उठ्यो, तर केही सोचेर उनले अन्ध मान्छेले भनेको कुरा स्वीकार्छन् र आफ्नो सेनापतिलाई आदेश दिन्छन्, सेनापति, कृपया यो व्यक्ति र मेरी श्रीमतीलाई केही समयको लागि कोठामा एक्लै छोडिदेऊ। राजाले भनेअनुसार सेनापतिले राजाकी श्रीमती र अन्ध मानिसलाई एउटै कोठामा थुनिदिन्छ। तब अन्ध मान्छेले राजाकी पत्नीलाई भने, म तिमीलाई छुन चाहन्छु। यो सुनेर रानी निकै क्रोधित भइन् र अन्ध मान्छेलाई पिट्न थालिन्, कहिले हातले, कहिले लातले र कहिले चप्पलले। यसरी उनले अन्ध मान्छेलाई नराम्ररी पिटिन्। त्यसपछि कुनै न कुनै तरिकाले आफ्नो ज्यान जोगाएर ती अन्ध मान्छे त्यहाँबाट भागेर राजा कहाँ पुगे र राजालाई भने कि हे राजा, तपाईँकी पत्नी तपाईँप्रति वफादार छैनन्। यो सुनेर राजा एकदमै क्रोधित भए र आफ्नो तरबार निकालेर सिधै आफ्नी पत्नीतिर लागे र रिसाएर पत्नीलाई भने, आज म तिमीलाई जे पनि प्रश्न सोध्छु मलाई साँचो जवाब देऊ र यदि तिमीले झुटो बोल्यौ भने तुरुन्तै तिम्रो शिर काट्नेछु। राजाले भने, भन, तिमी म प्रति वफादार छौ कि छैनौ? त्यसपछि रानीले भनिन्, हे राजा, मलाई मारे पनि मार्नु, तर म तपाईँप्रति वफादार छैन। यो सुनेर राजा तुरुन्तै अन्ध मान्छे भएको ठाउँमा पुग्छन् र भन्छन् कि तिमीलाई कसरी थाहा भयो कि मेरो श्रीमती म प्रति वफादार छैनन्? त्यसपछि अन्ध मान्छेले भने, हे राजा, यो धेरै साधारण कुरा हो। मैले भर्खर तपाईँको श्रीमतीलाई केवल यति भनेको थिएँ कि म तिमीलाई छुन चाहन्छु। उनी यति रिसाइन् कि मलाई लात र मुक्का हान्न थालिन् र यो पनि छुनु जस्तै हो। एउटी पवित्र महिलाले अर्को पुरुषलाई कहिले छुँदिनन्। जब मैले उनलाई छुन सोधेँ, उनले मलाई त्यसबेला अस्वीकार गर्न सक्थिन्, तर उनले मलाई पिट्न थालिन् र केही बेरमै उनले मेरो सम्पूर्ण शरीर छोइन्। अब तपाईँ नै भन्नुहोस्, यस्ती महिला कसरी आफ्नो श्रीमानप्रति वफादार हुन सक्छिन्? यो सुनेर राजाले भने, तिमी धेरै जानकार देखिन्छौ। अब तिमी मेरो अर्को प्रश्नको जवाब देऊ। यदि तिमीले मलाई यो प्रश्नको सही जवाब दियौ भने म तिमीलाई यहाँबाट जान दिनेछु। त्यसपछि राजाले अन्ध मान्छेलाई भने, के म साँच्चै मेरो पिताको छोरो हुँ कि अरूको छोरा हुँ? यो सुनेर अन्ध मान्छेले भन्छन्, हे राजा, यो कुरासँग तपाईँलाई के सरोकार? तपाईँ जसको सुकै सन्तान हुनुहोस्, आखिर तपाईँ यो राज्यको राजा हुनुहुन्छ। त्यसैले यो प्रश्न छोडिदिनुहोस्। तर राजा भन्छन्, होइन, म यो प्रश्नको सही जवाब सुन्न चाहन्छु, अन्यथा यो प्रश्नले मलाई सधैँ सताउनेछ। त्यसैले म यसको सही उत्तर जान्न चाहन्छु। यदि तिमीले यसको सही जवाब दियौ भने तिमी यहाँबाट जान सक्छौ, म तिमीलाई रोक्ने छैन। त्यसपछि अन्ध मान्छेले भने, म तपाईँलाई अहिले नै भन्न सक्छु कि तपाईँ कसको सन्तान हुनुहुन्छ, तर त्योभन्दा पहिले तपाईँ मसँग रिसाउँदिन भनेर बाचा गर्नुहोस्। राजाले भने, म बाचा गर्छु, म तिमीसँग रिसाउने छैन। त्यसपछि अन्ध मान्छेले राजालाई भने, हे राजा, तपाईँ आफ्नै बाबुको छोरा हुनुहुन्छ, तर तपाईँमाथि कन्जुसको छाया परेको छ। यो सुनेर राजा निकै क्रोधित भए र तुरुन्तै तरबार निकालेर आफ्नी आमा कहाँ गए। त्यहाँ पुगेपछि राजाले आमालाई भने, आमा साँचो भन, म आफ्नै बाबुको छोरा हुँ कि होइन? यदि तिमीले मलाई साँचो बोलेनौ भने म आफ्नो ज्यान यही त्याग्नेछु। मलाई भन्नुहोस्, सत्य के हो? त्यसमा राजाकी आमाले भनिन्, छोरा, तिमी आफ्नै बाबुको छोरा हौ, तर तिमीमाथि कन्जुसको छाया परेको छ। जब म एक दिन नुहाएर ऐनामा अनुहार हेर्दै थिएँ, ऐनाको पछाडि एउटा कन्जुस व्यापारीलाई देखेँ र उसको छाया तिमीमाथि परेको थियो। यो सुनेर राजा निकै खुसी भए र तुरुन्तै अन्ध मान्छे भएको ठाउँमा फर्किए र भने कि म माथि कन्जुसको छाया परेको कसरी थाहा भयो? त्यसपछि अन्ध व्यक्तिले भने, हे राजा, तपाईँले मलाई धेरै प्रश्न सोध्नुभयो जसको मैले सही उत्तर दिएँ। अरू कोही राजा भएको भए बदलामा धेरै इनाम पाउने थिएँ, तर आजसम्म तपाईँले एक पैसा पनि दिनु भएन। यसबाट मैले अनुमान गरेको थिएँ कि तपाईँ साह्रै कन्जुस हुनुहुन्छ। यो सुनेर राजा चर्को स्वरमा हाँस्न थाले र भने कि तिमीले जे माग्छौ म अवश्य दिन्छु, तर मलाई भन कि तिमीलाई कसरी थाहा हुन्छ कि कुन सही र कुन गलत? तिमी कुनै पनि कुराको यति सटिक र सही जवाब कसरी दिन सक्षम हुन्छौ? त्यसपछि अन्ध मान्छेले भने, हे राजा, जे भए पनि म अन्ध छु। मेरो आँखा भएको भए कसैको मनको कुरा सजिलै थाहा पाउन सक्थे। मनको एउटा भाषा हुन्छ र यो भाषा मानव शरीरको व्यवहारको रूपमा देख्न सकिन्छ। उसको आँखा, उसको ओठ, उसको काम गर्ने तरिका, उसको कार्यले उसको मनमा के कुरा चल्दैछ भनेर थाहा पाउन सकिन्छ। त्यसको आधारमा हामी कसैको विचार जान्न सक्छौँ। तर म अन्ध छु, देख्न सक्दिनँ। त्यसैले म अरूको मनको कुरा तिनीहरूको कार्यबाट देख्छु। यदि मैले केही कुरा जान्न चाहन्छु भने मैले अरू व्यक्तिलाई केही काम दिन्छु र त्यसमा त्यो व्यक्तिले कसरी काम गर्छ, कुन तरिकाले गर्छ, यसैको आधारमा म उसको मनमा के चलिरहेको छ भनेर पत्ता लगाउन सक्छु। त्यसपछि राजाले भने, त्यसो भए के यसको मतलब म पनि कसैको विचार जान्न सक्छु? के म पनि अरूको मन पढ्न सक्छु? राजाको कुरा सुनेर अन्ध मान्छेले भने, हे राजा, निसन्देह तपाईँले पनि कुनै व्यक्तिको विचार जान्न र बुझ्न सक्नुहुन्छ, तर त्योभन्दा पहिले तपाईँले आफैमा काम गर्नुपर्नेछ र त्यो काम तपाईँको मनलाई शान्त पार्नु हो। तपाईँको मनलाई वर्तमानमा ल्याउनुहोस्, जसका लागि आज म तपाईँलाई तीन उपाय बताउन गइरहेको छु। यी तीन उपायहरू धेरै सजिलो र सरल छन्। तर हे राजा, त्यसभन्दा पहिले एउटा काम गर्नुपर्छ। त्यो काम हो मन एकाग्र गर्नु। जब हामी आफ्नो मनलाई एकाग्र गर्छौँ, हाम्रो मनलाई वर्तमानमा ल्याउँछौँ, तब हामी अर्को व्यक्तिको मनलाई जान्न सक्छौँ, किनभने त्यो व्यक्तिले आफ्नो मनमा वर्तमानमा सोचिरहेको हुन्छ र हामीले पनि आफ्नो मनलाई वर्तमानमा ल्याउनुपर्छ। तब मात्र त्यस व्यक्तिको मनमा के चलिरहेको छ थाहा हुन्छ। यदि हामीले विगतमा भएका घटनाहरूको बारेमा सोच्छौँ भने अर्को व्यक्तिले वर्तमानमा के सोचिरहेको छ, आफ्नो मनमा वर्तमानमा के कुरा गरिरहेको छ भन्ने कसरी थाहा पाउने? किनभने हामी विगतका घटनाहरूमा डुबिरहेको हुन्छौँ। त्यसैले कसैको मनमा के छ भनेर जान्नका लागि सबैभन्दा पहिले हामीले आफ्नो मन एकाग्र गर्नुपर्छ, मनलाई वर्तमानमा ल्याउनुपर्छ। त्यसपछि अन्ध व्यक्तिले राजालाई भने, हे राजा, म तपाईँलाई तीनवटा उपायहरू बताउन गइरहेको छु। यी तीन तरिकाबाट तपाईँले कसैको पनि विचार सजिलै थाहा पाउन सक्नुहुन्छ। त्यसपछि अन्ध व्यक्तिले राजालाई भने, हे राजा, पहिलो उपाय भनेको आँखामा ध्यान दिनु हो। कुनै पनि व्यक्तिसँग कुरा गर्दा उसको आँखामा हेर्नुहोस्, उसको आँखामा ध्यान दिनुहोस्, जुन सबैभन्दा महत्त्वपूर्ण छ। किनभने आँखा बोल्दैन तर धेरै कुरा बताउँछ। यदि हामीले व्यक्तिको आँखाको हावभाव बुझ्न सिक्यौँ भने हामी यो थाहा पाउन सक्षम हुन्छौँ कि उसको मनमा के भइरहेको छ, उसले के सोचिरहेको छ अनि अब उसले के गर्न खोजिरहेको छ। मेरो आँखा छैन, तर मैले यो ज्ञान मेरो गुरुबाट सिकेको हुँ, किनभने धेरै वर्ष पहिले मेरो आँखा थियो र त्यस बेला म मानिसको विचार उनीहरूको आँखाबाट थाहा पाउँथेँ। तसर्थ यदि तपाईँ पनि अरूको विचार जान्न चाहनुहुन्छ भने तपाईँले उनीहरूको आँखामा ध्यान दिनुपर्छ। जस्तै त्यसको आँखा कस्तो छ, कहिले र कहाँ हेर्दैछन्, उनीहरूको आँखा यताउता घुमिरहन्छ, तपाईँसँग कुरा गर्दा उनीहरू तलमाथि यताउता घुमिरहन्छन्, या त उनीहरूको आँखामा खुसी देखिँदैछ वा उनीहरूको आँखामा निराश देखिँदैछ। जस्तै जब हामी चोरको आँखामा हेर्छौँ, हामीलाई थाहा हुन्छ कि त्यो व्यक्तिले गल्ती गरेको छ। त्यसै गरी जब हामी चलाक व्यक्तिको आँखामा हेर्छौँ तब हामीलाई थाहा हुन्छ कि उसको आँखामा एउटा भाषा हुन्छ, धेरै सिधा र सजिलो तरिका हुन्छ। यदि तपाईँ कुनै पनि व्यक्तिले आफूलाई झुट बोल्दैछ वा सत्य बोल्दैछ भनेर पत्ता लगाउन चाहनुहुन्छ भने उसको आँखामा ध्यान दिनु धेरै महत्त्वपूर्ण छ। यदि तपाईँसँग कुरा गर्दा त्यो व्यक्तिले तलमाथि यताउता दायाँ बायाँ जताततै हेर्छ भने यसको मतलब उसले कुराकानीबाट बाहिर निस्किने बाटो खोजिरहेको छ र झुट बोलिरहेको छ। यदि कुनै पनि व्यक्तिले तपाईँलाई केही झुट बोल्न खोज्छ भने उसले तपाईँसँग आँखा जुधाएर कुरा गर्दैन। उसले यताउता माथि र तल हेर्नेछ, तर उसले तपाईँको आँखामा हेर्न सक्ने छैन, किनकि उसलाई डर छ कि यदि उसले तपाईँको आँखामा हेऱ्यो भने उसको झुट समातिनेछ र मानिसलाई सत्य थाहा हुनेछ। दोस्रो तरिका, अनुहारका भावहरू। अनुहारको भावबाट हामी सजिलैसँग अरूको मनमा के छ भनेर बुझ्न सक्छौँ र यो बुझ्न धेरै महत्त्वपूर्ण छ। कहिलेकाहीँ एक व्यक्तिले आफ्नो अनुहार, आँखा, ओठ र अन्य अङ्गले फरक फरक व्यवहार गर्दछ। यदि तपाईँले एउटा व्यक्तिको अनुहारमा हेर्नुभयो भने तपाईँ सजिलै बुझ्नुहुन्छ कि त्यो व्यक्ति निराश छ कि छैन, ऊ धेरै दुखी छ कि छैन वा ऊ धेरै खुसी छ कि छैन। उसको अनुहारको हावभावबाट उसले भित्र के महसुस गर्दैछ भनी हामीले थाहा पाउन सक्छौँ। मान्छेले बोलोस् या नबोलोस्, सबै कुरा उसको अनुहारबाट थाहा हुन्छ। अन्ध व्यक्तिले राजालाई तेस्रो तरिका बताउँछन् र भन्छन् कि हे राजा, त्यसै गरी तेस्रो तरिका भनेको हातको इसारा र शरीरको व्यवहार हो। दिमागमा के छ भनेर बुझ्नका लागि हामीले हातको इसारा र शरीरको व्यवहार बुझ्न धेरै महत्त्वपूर्ण छ। जब एक व्यक्ति बोल्छ, तपाईँले याद गर्नुभएको छ कि उसले आफ्नो हात हल्लाउँछ र आफ्नो हातले इसारा गर्छ। कुरा गर्नुको साथसाथै व्यक्तिले आफ्नो शारीरिक व्यवहार अर्थात् शारीरिक भाषाको पनि पूर्ण प्रयोग गर्छ, जसको माध्यमबाट हामी त्यो व्यक्तिलाई चिन्न सक्षम हुन्छौँ। हामीले भनेको कुरा सुनेर त्यस व्यक्तिको मनमा के चलिरहेको छ, त्यसमा उसले कतिको ध्यान दिइरहेको छ। शरीरको व्यवहार हेर्दा हात काँपिरहेको थियो कि, शरीर काँपिरहेको थियो कि र अनुहार बारम्बार रातो भइरहेको थियो कि, यस्ता धेरै कुराहरू छन् जसमा हामीले ध्यान दिनु अत्यन्त जरुरी छ। मनको कुरा बुझ्नका लागि शरीरको व्यवहार पनि बुझ्नुपर्छ। यदि हामीले यी तीन विधिहरूमा राम्ररी ध्यान दिएर राम्ररी बुझ्यौँ भने हामी कुनै पनि व्यक्तिको विचारलाई धेरै सहज र सरलताका साथ सजिलै थाहा पाउन सक्छौँ। तसर्थ यदि तपाईँ कसैको मनमा के छ भनेर जान्न चाहनुहुन्छ भने तपाईँले उसको आँखा, अनुहार, उसको शरीरको भाषा र उसको हातलाई ध्यानपूर्वक अवलोकन गर्नुपर्छ र बुझ्नुपर्छ, ताकि तपाईँ यो बुझ्न सक्षम हुनुहुन्छ कि आखिर उसको मनमा के चलिरहेको छ र ऊ के सोचिरहेको छ।
तर त्यसभन्दा पहिले तपाईले आफ्नो मनलाई एकाग्रता, शान्त र वर्तमानमा ल्याउनुपर्छ। तब मात्र तपाईले ती व्यक्तिको यी सबै कार्यहरूमा ध्यान दिन र बुझ्न सक्नुहुन्छ। अन्यथा यदि तपाईँ विगतका घटनाहरूमा व्यस्त हुनुहुन्छ र भविष्यको योजना बनाउँदै हुनुहुन्छ भने तपाईले त्यो व्यक्तिको अभिव्यक्तिमा कहिले ध्यान दिन सक्नुहुने छैन र त्यो व्यक्तिको मनमा के भइरहेको छ, उसले के सोध्दैछ भनेर तपाईले बुझ्न सक्नुहुन्न। तपाईले देख्नुभयो कि होला कि यस्ता धेरै महान साधुहरू छन् जसले तपाईलाई धेरै शान्त नजरले हेर्छन् र तपाईलाई हेरेरै तपाईको मनमा के चलिरहेको छ भनेर बताउँछन्। तपाईलाई पढ्न सक्छन्, तपाईलाई बुझ्न सक्छन्, तपाईको मनका कुराहरू जान्न सक्छन्, किनभने उनीहरूको मन एकाग्र शान्त छ र त्यसैले उनीहरूले तपाईको मनका कुराहरू सजिलैसँग बुझ्दछन्। साथीहरू, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने छुटिन चाहन्छु। हस्त, धन्यवाद।